नमस्कार, म डाक्टर प्रदीप पाण्डे। हामीले सधैँ मानसिक कारणले गर्दाखेरि टाउको दुख्छ भनेर भनेका छौँ, तर मानसिक कारणले स्ट्रेसले गर्दा किन टाउको दुख्छ त्यसका आज 5 कारण भन्न गइरहेको छु, हैन। मानसिक कारणले, तनाव कारणले गर्दा टाउको भारी हुने, घोच्ने, बल्किने, ताते जस्तो हुने, सिल्का हाने जस्तो गर्ने, थिचे जस्तो हुने, ब्यान्ड भए जस्तो हुने, यस्ता विभिन्न लक्षणहरू हामी देख्छौँ। र तनावले को कारणले गर्दा किन टाउको दुख्छ त्यसका 5वटा कारण। नम्बर 1, तनावको कारणले गर्दाखेरि चाहिँ मसल टेन्सन्सहरू बढ्छ, हैन। मसल टेन्सन्सहरू बढी स्ट्रेसले गर्दाखेरि चाहिँ मसल्सहरू टाइट हुन्छ। जब मसल्स टाइट हुन्छ यो फरहेडहरूमा अथवा यो जहरूमा अथवा चाहिँ यहाँ घाँटीहरूमा अथवा यता सोल्जर्सहरूमा एकदम टाइट हुन्छ र यो पोले जस्तो हुन्छ। जब मसल्स टाइट हुन्छ त्यसपछि मसल्सहरू पेन हुन थाल्छ र त्यसो कारणले गर्दा हामीलाई टाउको दुखेको महसुस हुन्छ। कति मान्छेले क्याप लागेको जस्तो, ब्यान्ड लागेको जस्तो भनेर पनि भन्नुहुन्छ। सो मसल्सको टाइटनेसको कारणले गर्दाखेरि हुने टेन्सन हेडेक, स्ट्रेसको कारणले त्यसरी टेन्सन हेडेक हुन्छ, नम्बर 1। नम्बर 2मा तनावको कारणले गर्दा सेरोटोनिन भन्ने तत्त्व घट्छ र त्यसको कारणले गर्दाखेरि पनि टाउको दुखाइ बढाउँछ भनेर भन्छ। नम्बर 3मा चाहिँ तनावको कारणले गर्दाखेरि ब्लड भेसल्सहरू साँगुरिँदै जान्छ। जति ब्लड भेसल्सहरू साँगुरिँदै जान्छ ब्रेनको विभिन्न भागमा पुग्ने रक्त सञ्चारहरू कम हुन्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ रक्त सञ्चार कम भएपछि स्ट्रेस हेडेक अथवा माइग्रेन हेडेक्सहरू बढ्छ भनेर विज्ञानले भन्छ। त्यसै चौथो नम्बरमा चाहिँ डिहाइड्रेसन भयो, हामीले सही टाइममा खाना खाएनौँ, घाममा बढी बस्यौँ, क्याफिनको प्रयोग बढी गऱ्यौँ, अनिद्रा भयो भने त्यस्तो कारणले गर्दाखेरि पनि टाउको दुख्छ। र पाँचौँ नम्बरमा नकारात्मक सोचहरू बढी सोच्यौँ, मनमा धेरै कुराहरू खेलिराख्यो स्ट्रेसको कारणले गर्दाखेरि भने त्यसको कारणले गर्दाखेरि टाउकोमा भार भयो जस्तो, टाउको फुलेको जस्तो, आफ्नो साइजभन्दा बढेको जस्तो महसुस चाहिँ व्यक्तिहरूलाई हुन्छ। यी 5 कारणका कारणले गर्दाखेरि चाहिँ मानिसलाई टाउको दुख्छ। तपाईँलाई टाउको के कारणले गर्दा दुखेको छ भन्नुहोला। हस्, नमस्कार।